नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। बाचा सिरियल हेर्नको लागि उत्सुक भएर बसिरहनु भएकोमा तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति थोरै समयमा पनि यति धेरै माया दिनुभएको छ, त्यसको लागि तपाईहरु सबैमा धन्यवाद दिन चाहन्छु। बाचा सिरियलको कथावस्तु कस्तो लागिरहेको छ, अझै कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईहरुकै कमेन्टलाई, तपाईहरुकै सल्लाह सुझावलाई मध्यनजर गरेर हामी अझै कथामा नयाँ मोड ल्याउने प्रयास गर्नेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो सिरियललाई लाइक सेयर पनि गरिदिनु होला र हामीलाई माया गरिदिनु होला। धन्यवाद। समिता, के भयो तिमीलाई? किन रोएर बसेकी? के भयो के तिमीलाई? किन यसो रोइरहेकी?
तपाईँ आफै यति धेरै तनावमा हुनुहुन्छ, तपाईँलाई भनौँ कि नभनौँ?
ल, के हो कुरा भन न।
भर्खरै फोन आएको थियो, आमा साह्रै बिरामी हुनुहुन्छ अरे। हामीले पनि भागेर बिहे गरेका हौँ। अब म कुन मुख लिएर आमालाई भेट्न जाउँ?
सविता, हामीले माया गरेका हौँ, अपराध त गरेका होइनौँ नि। हेर, र हामीले कसैलाई धोका पनि दिएका छैनौँ। तिमीलाई जन्म दिने आमा बिरामी हुनुभएको छ, तिमी जानुपर्छ। सन्तानले जतिसुकै गल्ती गरे पनि आफ्नो आमाले कहिले पनि नराम्रो मान्नुहुन्न र कहिले पनि रिसाउनुहुन्न।
अह, म जान्न, मलाई डर लाग्छ।
त्यसो नभन समिता, हेर तिमी जानुपर्छ। यो अवस्थामा आमालाई तिम्रो खाँचो छ। नडराउ, तिमीलाई केही पनि हुँदैन। तिमीलाई केही अप्ठ्यारो परिहाल्यो भने म छु त तिम्रो साथमा।
हुन त हो, तैपनि।
नडराउ के, हेर परिवारसँग भागेर होइन, हाँसेर जित्नुपर्छ।
यदि उहाँहरूले हाम्रो माया स्वीकार्नु भएन भने?
समिता, हेर, तिमीले यसरी हार मान्यौ भने हाम्रो माया झन साँघुरो हुन्छ। मलाई विश्वास छ तिम्रो परिवारले तिम्रो र मेरो मायालाई अवश्य स्वीकार्नुहुन्छ।
ठिक छ, म जान्छु, तर एउटा शर्तमा। तपाईँले मेरो हात कहिले पनि छोड्न पाउनुहुन्न।
कस्तो कुरा गरेको तिमीले? अनि मैले तिम्रो हात समाएर बसेँ भने तिमी तिम्रो आमालाई भेट्न कसरी जान्छौ त? छोड्नु त पर्छ त मैले।
नजिस्किनु न जतिखेर पनि।
ल भयो,
के भयो तपाईँलाई? घरभित्र नआइकन बाहिर पिँढीमा एकोहोरो भएर बस्नु भएको छ। के सोचिरहनु भएको?
के होइन समिता। अनि तिमी त मामा बिरामी हुनुहुन्छ जानुपर्ने भन्दै थियौ त, गएनौ र किन?
कसरी जाउँ आफै भन्नुहोस् त। एक त उहाँहरूको इच्छा विपरीत हामीले भागेर बिहे गरेका हौँ। यस्तो अवस्थामा म मम्मी भाटामा गएँ भने उहाँलाई झन् पीडा हुन सक्छ, त्यसैले।
समिता, तिमीले गलत बुझेछौ। हेर, सन्तानले हजार गल्ती गरे पनि आमा बाउले माफी दिन्छ। आमाको त्यस्तो अवस्था हुँदाखेरि तिमी भेट्न जानुपर्छ। जे भए पनि जन्म दिएर 10 धारा दुध पियाउनु भएको। जाऊ।
हेर अनु, छोरी मान्छेलाई भगवान्ले एकचोटि मौका दिन्छ। त्यति बेला तिमीले मसँग बिहे गरेर कजिनी भइदिएकी भए आज त्यसरी तडपिएर बस्नु पर्थ्यो र?
काजी साहब, मलाई कसैको साथ चाहिएको थियो। जसलाई मैले साथ दिँदै थिएँ त्यसलाई त मैले छोराछोरी दिन सक्दिनँ थिएँ नि त।
अनु, आमा बन्न पाउनु त नारीको सौभाग्य हो।
जुन उमेरमा मलाई रमाइलो गर्नु छ त्यो उमेरमा मैले भुँडी हल्लाउँदै हिँड्ने?
तिम्रै कारणले रमाइलो मात्र गरे, न कजिनी बन्न सक्यौ न आमा बन्न सक्यौ।
काजी साहब, कुरा लम्बाएर नबोल्नुहोस् न। मलाई यो गाउँमा राख्ने कि नराख्ने यति मात्रै भन्नुहोस्।
आहा, नराख्ने।
ठिकै छ काजी साहब, हजुरको सिरानी फेर्दै हिँड्ने बानी छ नि, याद दिलाउँछु म एक दिन। त्यसपछि थाहा पाउनुहुन्छ सिरानी बिनाको ओछ्यान कति अप्ठ्यारो हुन्छ भनेर।
अनु, यो गाउँमा मेरो नाम छ, प्रतिष्ठा छ, इज्जत छ। तिमीलाई मैले यो गाउँमा राखेँ भने यो गाउँका हरेक जनताले म माथि प्रश्न तेर्स्याउँछन्, नयाँ मान्छे किन आई, कहाँबाट आई, हरेकको जवाफ दिँदा दिँदा म थाक्ने छु। त्यसैले तिमीलाई केही दिन सहर गएर बस भनेको, तिमी किन कुरा बुझ्दिनौ? सधैँ मलाई किन धम्क्याउँछौ बारम्बार?
सब थोक रहेछ त, एउटा नारीलाई रिझाउन सक्नु हुँदैन, यो सब थोक के काम?
अनु, यो गाउँमा तिमी आएदेखि रिझाउने होइन, मलाई बिझाउने चाहिँ भइरहेछ।
आफूलाई परेपछि गधालाई पनि बाउ मान्नुपर्छ भन्ने चाहिँ थाहा थियो, तर आफ्नै पुच्छरलाई यसरी मान्नुपर्छ भन्ने चाहिँ थाहा थिएन मलाई। कहाँ मुन्टिया थियो यति बेलासम्म?
काई साहब भेट लामो होला जस्तो लागेर एकछिन हरायौँ नि हामी।
जुन पहाडलाई आज हामीले छेक्यौँ काजी साहब, त्यो पहाड तपाईँमाथि खस्नेवाला थियो।
म माथि जत्रो पहाड खसेको भए पनि छेक्थेँ होला, तर श्रीमती आइरहेको थिए, छेक्नु पर्दैन थियो।
पहाडै उहाँ त हो नि, हामीले छेकेको।
तँ र म जस्तो लाटो र गाई साहब अघि नै पठाइसक्नु भएछ।
हग्न जाँदा ढोका लाउन बिर्सिनेहरूलाई के सम्झाउनु? धन्न बबितालाई टाढै देखेर अनु लिएर म एकतिर लागेर बाँच्ने। हिँड।
हिजोसम्म बेरोजगारी भएर हिँड्ने मान्छे आज जागिर खाइयो भनेर छरछिमेकी नि नचिन्ने झैँ हिँडे नि त। ए बुढो, बुढो
के भयो?
उता हेर्नु न,
के हेर्नु? हिजोसम्म काजीकोमा मेरो दाइ एक्लै जोतिया थिए, आजबाट हल बाँधेछ भन्न खोजे त होला नि।
गरिबको छानोले झरी थामेन रिठी दाई, त्यही भएर जागिर खाएँ। उता लाग्दाखेरि ठुलै रोखो लाग्नुपर्ने रहेछ।
देख्नुभयो मेहनत गरेर खाने मान्छेको सानै बेग्लै छ।
अब तेरो जेठाजुले त घर बनाइहाल्यो, अब उसले नि बनाउने होला, यस्तालाई मेहनती भन्न खोजे होला होइन तैँले।
हेर दाई, मान्छे भएर धरतीमा जन्मेपछि केही न केही गर्नुपर्छ। यस्तो कुरा तिमीले हामीलाई नभन, बरु तिमी पनि केही गरेर देखाऊ, केही गर।
हेर, काजीको गुलामी गर्दा गर्दै मेरो बाउ मरे, अब काजीकै गुलामी गर्दा गर्दा मेरो दाइ मर्छ। त्यस्तो गुलामी गर्नु छैन मलाई, बुझिस्?
अब के गर्छौ त रिठी दाई? खेतीपाती गरौँ भने जग्गा जमिन त्यही काजीकोमा बन्दगी छ। बरु त्यो खेतीपाती गर्नुभन्दा त बरु त्यो काजीकै गुलामी गर्न ठिक छ।
अब टाठा बाठाहरू ऋणपान गरेर भए पनि विदेशमा गएर कमाउँछन्, अब केही नबुझ्नेहरू त्यही काजीको गुलाम गर्छन् बस्छन्।
हेर्नुहोस् मखमली भाउजू, जसको गुलामी गरे पनि आफ्नै देशमा त बस्न पाइएछ, अब अर्काको देशमा जाने हो भने के हो के हो?
आफ्नै जन्मभूमिमा बस्नुपर्छ मात्रै भनेर के गर्ने? अब भएको जग्गा जमिन पनि काजीकोमा बन्दकी राख्ने, अब त्यसैमा अन्नबाली लगाउँ भने पनि लगेर सबै काजीलाई बुझाउन पर्ने। यहाँ बसेर खै भविष्य, बरु बेलैमा कमाउन गएको भए।
यस्तो कुरा त मैले धेरै दिनदेखि सुनिरहेको छु। तँ चाहिँ के बसिरहेको, तँ चाहिँ जान।
तिमीले पनि उही रक्सी छोडे भन्नु मात्रै रहेछ, बानी लिएर उही रहेछ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राखेर पनि बाङ्गाको बाङ्गे भने यही हो।
कस्तोले अर्ती बुद्धि दिया फेरि मलाई। बल्ल बल्ल जागिर छोडिरहेको थियो, फेरि त्यही काजीकै गुलामी बन्न आइपुगेछ।
अब केही गर्न नसकेपछि पुरानै बाटो फर्क्या होला नि।
होइन, यो त पुरानो बाटोमा फर्केको, म पनि पुरानै बाटोमा फर्किनुपर्छ क्या हो।
हुन्छ, फर्के हुन्छ, फेरि घरमा माया गर्ने सहिन्छ भनेर घर फर्केर चाहिँ नआउनु नि।
रोसी खान्छु मात्रै भन्दा त यस्तो गर्छ, साँच्चीकै खाएँ भने चाहिँ के गर्छ होला है यसले?
बाबाले सपोर्ट गर्नु भएको छ, मम्मीले मानिहाल्नुहुन्छ नि।
दुश्मनलाई ज्वाइँ मान्छु, तँलाई मान्दिनँ भन्नुभएको छ आमाले।
मेरो खुसी नै बाबा मम्मीको खुसी हो, मानिहाल्नुहुन्छ नि।
भए पनि मलाई कस्तो कस्तो लागिरहेछ।
आमाले त भन्दै थियो साह्रै पुलपुलाएर राखेको रहेछ, तर आज आफ्नै आँखाले देखेँ। ए सुन, मैले त्यो काजीको अगाडि इज्जत जाला भनेर मात्र भनिदिएको थिएँ, तर आज यो आफ्नै आँखाले देखेँ।
बाबा, हजुर पनि मम्मीकै बाटोमा?
तैँले यसको हात समाते जस्तो मेरो हात समात्नु सजिलो छैन, किनकि म उसको बाउ हो, बाउ। किशोर, बाउ ठुलो होइन, साउ ठुलो।
सर्पले काँचुली फेर्न त समय लाग्छ, बोली फेर्न समय लागेन, कति चाँडै फेरेको।
तिमीलाई छोरीको बिहे गर्न खुब सोख रहेछ, आफ्नै छोरीको बिहे गर्दैनौ सर।
सिधा औलोले घिउ निस्किने खालको बोतल परिरहेछ त, अब औलो बङ्ग्याउनु पर्यो।
अम्लो मात्रै बाङ्गो गरेर हुँदैन काजी साहब, यहाँ त सिसी नै प्वाक्क पार्न पनि देखियो त।
अर्काको छोरीमाथि दादागिरी गर्न पाइँदैन। तिम्रो छोरी छ, तिम्रो छोरीमाथि दादागिरी गर्न।
बिरालोले दुधको कुँडे रुँगे झैँ रुँगिरहेको थिइस् होइन, अनि ढाडे बिरालो आएर दुधको कुँडे नै घोप्ट्याइदियो। यी खा के भएका आजकलका युवाहरू, के भएका? एउटी सुन्दरीसँग लभ परेपछि त झम्टिनु नि, अनि बाउमा बाध्य भएर बिहे गरिदिन्छन् त।
बुझेनौ होला, दुई जिउको बनाएको भए बिहे गरिदिन्थे भन्न खोज्नु भएको काजी साहबले।
हिजो पनि मेरै थिए, आज पनि मेरै हो, भोलि पनि मेरै हुनेछ। म त्यसो किन गराउन ल काजी बा?
ए हिजो पनि तेरै थिए, आज पनि तेरै छे, भोलि पनि तेरै हुनेछ। त्यसो भए तेरो मण्डपमा बिहे हुन्छ अनि त्यही खुसियालीमा म नाचौँ।
अब मैले के गर्नु पर्यो त काजी बा?
केही गर्नु पर्दैन। तेरो बिहे त्यो केटीसँग होस् या नहोस् त्यो मेरो प्रभावको कुरा होइन, तर तैँले अस्तिको कुरा न देखिस् न सुनिस् न कतै गएर भन्नेछस्।
ठुला बडा मान्छेहरू दुनियाँको कुवामा गएर मुखै गाडेर पानी खान्छन्, के त कुवै जिम्मा लाउन मिल्छ?
खायो खायो खायो, तर त्यो कुरा गाउँमा कसैलाई भनिस् भने यो काजी तेरो यमराज भएर आयो।
रिसाएर कुटपिट गरेर हुँदैन कमला, यिनीहरू धेरै अगाडि बढिसकेछ।
मैले भन्दा त तपाईँलाई बढी बोले जस्तो लागेको थियो, अहिले आफ्नै आँखाले देख्नुभयो होइन?
म बाउ हो, सधैँभरि कुटपिट गर्न पाइँदैन।
छोरी हुर्किएको बाउ आमाले पत्ता पाउँदैन भने यही हो। आज बल्ल थाहा पाउनुभयो तपाईँले।
छुटाउन खोज्नु भयो भन्दैमा कुनामा बसेर रुने, विष खाने, झुन्डेर मर्ने खालको छोरी होइन। म त उहीसँग जाने हो।
रगत रगतै त बोले हो नि।
केही सोचौँ न बुढी, किन यत्रो बिजिनु रिसाएको नरिसाउनु।
केही सोच्नै पर्दैन बाबा, मेरो उसैसँग चिना जुराइदिए हुन्छ।
चिना जुराउने मात्र होइन, अब कसार बाट्नु पर्यो, खसी खोज्नु पर्यो, गाउँले सबैलाई निम्तो पनि त बाँड्नु पर्यो।
कस्तो भुलक्करी छ मेरो बुढी, त्योभन्दा पहिला कार्ड छाप्नु परेन?
मरि गइने हुन्थ्यो नि बरु।
सबै छोरी पाउने बाउलाई यस्तै तनाव हुन्छ कि मलाई मात्र होला यस्तो?
तपाईँहरू मलाई सपोर्ट गर्नुहोस्, तपाईँहरूको मात्रै होइन, यो सारा गाउँलेको लाल पूर्जा म फिर्ता गरिदिन्छु, त्यो मेरो बाचा भयो।
बाउबाजेको पालादेखि काजी गाउँमा बन्दगी भएको लाल पूर्जा फिर्ता आउँछ भने सहयोग मात्रै होइन, ज्यान दिनु पऱ्यो भने दिन्छु।
लाल पूर्जा पनि नआउला, काजीसँग पनि दुश्मनी होला।
म स्वयं आफै आएर भन्दाखेरि पनि तपाईँहरूले आँट गर्नु भएन भने कहिले आँट गर्नुहुन्छ भन्नु त?
तपाईँ चिन्ता नगर्नु न, छोरी मान्छे हो, अलिअलि डराइहाल्छ नि। म छोरो मान्छे, म आँट गर्छु भएन?
ल, मैले नै भनेको जसरी यी सारा गाउँलेहरूलाई सम्झाउनु, त्यो लाल पूर्जा चाँडै नै फिर्ता हुन्छ।
तपाईँहरूले धोका दिनु होला, मेरो बुढो मात्रै फस्नुभयो भने।
ल, अहिले पनि तिमीहरूले आँट गर्न सकेनौ भने त्यो लाल पूर्जा कहिले फर्केर पनि आउँदैन र मैले पनि अधिकार पाउँदिनँ। अहिलेलाई म जान्छु।
देख त मखमली, तिमीले मलाई भने होइन, उन्नति पनि छैन प्रगति पनि छैन भनेर। हेर न आज एक्कासी हाम्रो बाउ बाजेको पालादेखि काजीको घरमा बन्दकी बसेको लाल पूर्जा फिर्ता आउने भयो। अब उन्नति नि भयो, प्रगति नि भयो।
यति धेरै यिनीहरूको विश्वास नगर्नु, जाल जेल पनि गर्न सक्छ।
म एकजनालाई भए पो उनीहरूले जाल झेल गर्छन्, म सारा गाउँले भनेपछि कहाँबाट जाल झेल हुन्छ? हिँड भित्र। हिँड।
काजी साहब, काजी साहब, हजुरले भन्नुभएको कुरा एकदम सही हो। हजुरलाई हजुरकै घरमा आगो लाउँदैछन्। मालिकनी साहबले सारा गाउँले उचाल्दै हुनुहुन्छ, यो कुरा सही हो। सारा गाउँलेहरूलाई उचालिराख्नु भएको थियो, मैले नै देखेको।
घरै नहुनेलाई थर दिन खोजे, त्यसले यसो गर्ने? भन खन्दे, कसलाई उचाल्दै थिए?
खै हजुर, भन्नु कि नभन्नु, हजुरले विश्वासै गर्नुहुन्न होला।
भनिस् भने विश्वास पो गर्छु कि?
खिमे दाईको परिवारलाई पो उचाल्दै हुनुहुन्थ्यो।
अह, म यो कुरा मान्न सक्दिनँ। खिमेको परिवार तेरो परिवार मेरोमा हलिबस्नुभन्दा पहिलादेखि हलिबसेका हुन्।
यही कारणले हजुरले विश्वास गर्नुहुन्न, त्यही भएर मलाई भन्न मन लागेको थिएन।
ठिक छ खन्दे, अहिलेलाई तेरो कुरा म विश्वास गर्छु, तर यो कुरा झुटो निस्क्यो भने यमराजले माफ गर्ला, यो काजीले तँलाई माफ गर्नेछ।
माया गर्ने जोडीलाई कसैले सपोर्ट गर्दो रहेनछ, संसारै स्वार्थी रहेछ।
संसारले किन गर्नु पर्यो? आमा बाउले गरे त भइहाल्यो नि।
मेरो बाबाले मेरो हरेक इच्छा पुरा गरिदिनुहुन्थ्यो, अहिले आएर किन स्वार्थी बन्नुभयो मैले बुझेकै छैन।
बाउ आमा स्वार्थी बन्नु पनि छोराछोरीको लागि हो। कतै हामीले गल्ती त गरेका छैनौँ नि।
बाबाआमाले भनेको मानेका छैनौँ, यही कुरा त होला नि गल्ती।
मान्यो भने हामीलाई एक हुन दिन्नौ, के गर्ने त?
हेर, समय बलवान छ, समयलाई कुर्नुपर्छ।
समय कुर्न सक्छु, तर तिम्रो सिउँदोमा अरूले सिन्दुर हालेको म हेर्न सक्दिनँ।
यही पारा हो भने मैले त हेर्न सक्दिनँ। मकै गोड्नलाई खेताला भनेर आइज भनेको थिएँ घरकाले, तिमीहरूको पारा देखिहाले, तिमीहरू भ्याउने भएनौ अब।
तेरो मकै गोड्नु परेको छ, उसको सिउँदोमा अरूले गोड्ने बेला भइसक्यो। मलाई कति टेन्सन छ, तँ जा।
दाजु लभ गरेर मात्रै भएन नि त, भगाउनु पनि पर्यो नि त।
गाउँमा चाहिँ हल्ला गर्दै नहिँड, लास्टमा हाम्रो त्यही विकल्प होला जस्तो छ।
मैले उसलाई भगाउनु भन्दा अगाडि तँ चाहिँ भागिहाल।
ए भाग्ने कुरो पो छ, खेताला त भोलि भने नि हुन्छ, यो कुरो त आजै भन्नुपर्छ।
ह्या तेरिका, बाबाआमालाई छलेर आएको यो कहाँबाट आइपुगेछ?
ए, यसको कुरा कसले पत्याउनु भने? किन चिन्ह लिएर आएको तिमी?
कता हो? घर सल्लाह गर्नु पर्दैन?
अस्ति सानो कजिनीले भनेर सुनेनौ, त्यही सल्लाह गर्न जान्दा। अब सारा गाउँलेलाई आफूतिर पारेर बाबुबाजेको पालाको लाल पूर्जा त आफ्नो हातमा लिनु पर्यो नि।
त्यत्रो सम्झाउँदा लाग्दैन तपाईँलाई? तपाईँले बोले कसले सुन्छ? बरु काजीले चाहिँ तपाईँलाई यो गाउँबाट लखट्ला।
कस्तो जमाना आयो कि लोग्नेले भनेको कुरा सक्नेले साथ दिँदैन भनेपछि पछि किन बाटो भएर के मखमली?
म बाठी भएको होइन क्या, हामीले बोलेको चाहिँ कसले सुन्छ भन्न खोजेकी मात्र हो।
आज म बोल्छु, भोलि तँ बोल्छेस्, भोलि पर्सि गाउँलेहरू बोल्छन्। सारा गाउँलेहरू बोलेपछि त्यो काजीले नसुनेर भयो त?
भए पनि त अरूको बारेमा बोल्नुभन्दा अगाडि आफू दह्रो हुनुपर्छ, अनि मात्र बोल्न पाइन्छ।
मलाई देखेर भाग्ने होइन, तिमीहरूले मेरो ऋण तिरेनौ भने यो गाउँबाटै भगाउँछु तिमीहरूलाई।
मेरो बुढो मुसा देख्दा त भाग्छन्, बाघ मार्ने कुरा गर्छन्। यो बुढोलाई जति सम्झाइ पनि लाग्दैन, त्यो काजीको विरुद्धमा किन बोल्नु पर्यो हो? हुन त मलाई के जेसुकै गरोस्।
भनेको मान्ने भयो।
मेरै घरमा आएर मेरो कुरा मान्ने कि नमान्ने भन्नलाई तिम्रो हैसियत छ?
मसँग जे चिज छ त्यो चिज मैले तपाईँलाई देखाएँ भने तपाईँले मलाई धेरै मान्नुहुन्छ।
गाउँ, समाज, ओडा, जिल्ला, केन्द्रसम्म मेरो मान्छे छ। अनि मसँग के चिज छैन र तिमीलाई मैले धेरै मान्नुपर्ने?
भगवान्ले त गल्ती गर्छन् होला, तपाईँ त मान्छे, कुनै न कुनै कुरा गल्ती गर्नुभयो होला। ल सम्झिनुहोस् त, नसम्झे म सम्झाउँछु। के गर्नु काई साहब, आँप खाएपछि कोया उतै फाल्न पर्ने, घरसम्मै ल्याउनु भएछ। अनि बिरुवा उम्रिने नै भयो नि, तर फल लाग्छ कि लाग्दैन? कुरा छ नि काई साहब, कसरी फसौँ कसरी फसौँ भनेर सोचिरहेको थिएँ। भगवान् पनि कति दानी हुनुभएको, ठ्याक्कै उहाँलाई नै भेटाइदिनु भयो। यतिले नि फस्नु भएन भने हजुरको भाइले हजुरलाई 70वटा मुद्दा हाल्दैछ, नत्र मुद्दा लागिहाल्छु नि।
तिमी पनि टिकाउ भएको भए म जस्तो काजी हुन्थ्यो। बिकाउ नै हो। के चाहन्छौ मबाट?
हामी सानातिना रकम ब्याजमा लाएर खानलाई मुख बन्द गरिदिनु भएन नि काई साहब। तपाईँ चुपो लाएर मुख बन्द गरेर बस्नु न, हामी खान्छौँ।
ध्यान, तिमी यसको लैलैमा लागेर बोल्दैछौ। ठिक छ, तिमीले भनेको कुरा मैले मानिनँ। ल, मैले मुख बन्द गरिनँ, के गर्छौ?
तपाईँ सहरमा गएको बेला उसो कोठाभित्र कस्तो राम्रो भिडियो बनाउनु भएको रहेछ, त्यो भिडियो म मेरै युट्युबमा राख्छु, त्यसबाट फाइदा मलाई नै हुन्छ। के गर्नु, तपाईँलाई त जहाँ पनि घाटै हुन्छ। गहिरै ननापिकन कुवामा हाम फाल्नु भएछ काई साहब, अहिले मुख लुकाएर के गर्नुहुन्छ? के म यो कुरा पक्का सम्झ्यौ त?
तिमीले सोचे जस्तै गर।
वाह रे वाह, इन्द्रको ध्यान त भङ्ग गर्ने रूप छ, उहाँ त मान्छे हो, फसिहाल्नुभयो नि।